पेटमा अल्सर हुने कारणहरूमध्ये दुई प्रमुख कारण हुन् एच पाइलोरी ब्याक्टेरिया अर्थात् हेलिकोब्याक्टर पाइलोरी नामक ब्याक्टेरियाहरू र पेन किलरको अत्याधिक प्रयोग। अनि पेटभित्रको माथिल्लो तहहरू सुन्निने समस्या अर्थात् ग्यास्ट्राइटिस हुने समस्या दिने प्रमुख कारणहरू पनि सोही पेटमा अल्सर बनाउने एच पाइलोरी नामक ब्याक्टेरियाहरू, पेन किलरको अत्याधिक प्रयोग र अत्याधिक रक्सी चुरोटको प्रयोग अनि शरीरको रोग प्रतिरोधात्मक शक्तिले आफ्नै पेटको कोषहरूमा आक्रमण गर्ने कारण हो। आज पेटको अल्सर र हेलिकोब्याक्टर पाइलोरी अर्थात् एच पाइलोरी ब्याक्टेरिया बारेमा बुझाउने प्रयास गर्छु। जब हामीले खानेकुरा खान्छौँ तब त्यसको गन्ध वा स्वादको सङ्केत दिमागमा पुग्छ। त्यसपछि दिमागले पेटमा एसिड थप उत्पादन गर्न सङ्केत पठाउँछ। पेटबाटै निकै पोल्ने वा भनौँ डढाउने निकै कडा एसिड उत्पादन हुने हुनाले पेटको भित्री भागको माथिल्लो सतहमा नपोलोस् भनेर पेटले म्युकस उत्पादन गरेर माथिल्लो सतहमा बाक्लो लेपन लगाएको जस्तो एक म्युकस तह नै निर्माण गरेको हुन्छ। पेटको ससाना प्वालबाट एसिड निस्कने र एसिड बाहिर आएपछि म्युकस लेयर माथि हुने हुँदा पेटलाई असर गर्न पाउँदैन। जबसम्म यो म्युकस लेयरमा छिद्रा पर्दैन वा पातलिँदैन तबसम्म पेटमा एसिड भएको कारणले मात्र पेट पोल्दैन। तर यदि पेटको एसिड माथितिर आयो भने पेट र छाती पोल्न सक्छ, किनकि माथि पाइपको भित्री भागको माथिल्लो तहमा म्युकस लेयर हुँदैन। र यदि ब्याक्टेरिया, खाएको औषधि वा अन्य कारणले पेटको माथिल्लो तह वा म्युकस लेयरमा छेद पर्यो, नष्ट पार्यो वा म्युकस लेयरले धान्नै नसकिने गरेर अत्याधिक रूपमा एसिड उत्पादन हुने रोग लाग्यो भने एसिड पेटको भित्री लेयरमा छिरेर आफूलाई पोल्छ, डढाउँछ, खाल्टो पार्छ, अल्सर हुन्छ, ब्लिडिङ हुन्छ र यो प्रक्रिया निरन्तर भइराख्यो भने क्यान्सर समेत हुन सक्छ। पेटमा हजारौं थरीका ब्याक्टेरियाहरू हुन्छन् र पेटको एसिडले गर्दा ती ब्याक्टेरियाहरू त्यति धेरै हुर्कन पाउँदैनन्। तर एच पाइलोरी भने अलि फरक किसिमले काम गर्छ। यसले युरेज नामको इन्जाइम उत्पादन गरिदिन्छ, जसको कारण हाम्रो पेटमा भएको युरियालाई कार्बन डाइअक्साइड र एमोनियामा बदल्न सफल हुन्छ। एमोनिया बेसिक तत्त्व हो जसले एसिडलाई मत्थर गरिदिन्छ। यो एच पाइलोरी ब्याक्टेरिया एमोनियामा घेरिँदा पेटको एसिडले यसलाई त्यति असर गर्न सक्दैन र थोरै समयमा फैलिन पाउँछ। एसिडले नमर्ने भएपछि यो ब्याक्टेरिया पेटको कोषमा टाँसिँदै टक्सिनहरू उत्पादन गर्दै कोषलाई नष्ट गर्दै भित्रभित्र छिर्छ अनि झन्झन अन्य कोषहरूमा पनि असर गर्दै भित्र फैलन्छ र खाल्टो पार्दै जान्छ। यही खाल्टोलाई अल्सर भनिन्छ। यस अल्सरमा पेटको एसिड भित्र छिर्न थाल्छ र थप कोषहरू डढाउन थाल्छ। अल्सर बढ्दै गएर भित्र रक्तनली नजिकै पुग्छ अनि रगत आउने, पेट अति पोल्ने आदि समस्या देखिन सक्छ। यदि अल्सर ठुलो भएन भने कसैको शरीरले आफै निको पार्छ, तर कसैको अल्सर बढ्दै गएर औषधि नै खानुपर्ने बनाउँछ। यस्तो अल्सर पेटभन्दा ठिक मुनि डुओडेनममा पनि हुने गर्छ। धेरै जस्तो नदुख्ने औषधि तर एसिटामिनोफिन वा टाइलेनोल वा प्यारासिटामोल बाहेकका नदुख्ने औषधिहरू नियमित जस्तो दिनौँ, महिनौ र वर्षौंसम्म खानेको पेटभित्रको माथिल्लो तह अघि भनेको म्युकस लेयर बन्ने प्रक्रिया ढिलो गर्छ र भएको पनि राम्रो हुँदैन। यसरी पेटलाई जोगाउने तह नै राम्रो नभएपछि एच पाइलोरी ब्याक्टेरिया मात्र नभई अन्य कीटाणु पनि सजिलै पस्ने, कोषहरू नष्ट गर्ने, ससाना अल्सरहरू बनाउने र पेटभित्रको माथिल्लो तह सुन्निने बनाउँछ, बारम्बार ग्यास्ट्राइटिस बनाउँछ। एच पाइलोरी ब्याक्टेरिया र अत्याधिक पेनकिलरको प्रयोगले पनि पेटभित्रको माथिल्लो तह सुन्निने ग्यास्ट्राइटिस समस्या बनाउने गर्छ। यसबाहेक अन्य दुई प्रमुख कारणहरू निम्न छन्। रक्सी, चुरोट आदि नियमित सेवन गर्नु। आफ्नो शरीरको रोग प्रतिरोधात्मक शक्तिले आफ्नै पेटका केही महत्त्वपूर्ण कोषहरूमा आक्रमण गर्नु। पेट पोल्न सुरु हुने बित्तिकै यदि तपाईँले नियमित नदुख्ने औषधिहरू तर प्यारासिटामोल, एसिटामिनोफेन वा टाइलेनोल बाहेकका अन्य नदुख्ने औषधिहरू नियमित खाने गर्नुहुन्छ भने ती रोकिहाल्नुहोस्। अनि पहिलो 1-2 दिन एसिड उत्पादन कम हुने औषधि दिनहुँ एउटा खानुहोस्। यसो गर्दा पनि भएन भने एसिड कम गर्ने औषधिसँगै अर्को 2-3 दिन पेटभित्रको माथिल्लो तह कोटिङ गर्ने वा लेपन लगाउने झोल वा चक्की औषधि खाना खानुभन्दा ठिक 1 घण्टा अगाडि र सुत्ने बेलामा खानुहोस्, तर दिनको टोटलमा 4 पटकभन्दा धेरै नखानुहोस्। त्यस्तो गर्दा पनि कति पनि समाधान भएन भने तुरुन्त डाक्टरकोमा जानुहोस्। डाक्टरले युरिया ब्रेथ टेस्ट वा स्टुल एन्टिजेन टेस्ट गरेर एच पाइलोरी ब्याक्टेरिया भएको नभएको निर्धारण गर्छन्। यदि रहेछ भने दुई किसिमका एन्टिबायोटिक अर्को 2 हप्ताको लागि र एउटा एसिड कम गर्ने औषधि दिन्छन्। यदि तपाईँको यो समस्या पहिलोचोटि होइन भने औषधि अन्य पनि थपिन सक्छ। यदि टेस्ट गर्दा एच पाइलोरी ब्याक्टेरिया होइन भन्ने भयो भने कारक तत्त्व के हो भनेर पत्ता लगाउन अन्य ल्याब टेस्टहरू र एन्डोस्कोपी समेत अर्डर गर्न सक्छन्। अल्सर हो होइन, ब्लिडिङ भएको छ छैन वा अन्य के कारणले यस्तो भएको हो भन्ने कुरा निश्चित गर्न धेरैको एन्डोस्कोपी नै गर्नुपर्ने हुन्छ। डाक्टरले भनेको मितिसम्म औषधि नियमित खाएपछि वा अन्य भनेको कुरा गरेपछि पुनः सोही डाक्टरलाई भेट्न जानुहोस्। करिब 1 महिनामा पुनः युरिया ब्रेथ टेस्ट वा स्टुल एन्टिजन टेस्टहरू गरेर समस्या समाधान भयो भएन पत्ता लगाउनुपर्छ। यदि एच पाइलोरी ब्याक्टेरिया अझै सक्रिय भएको पत्ता लागेमा एन्टिबायोटिकहरू परिवर्तन गरेर थप केही हप्ता उपचार गर्नुपर्ने हुन्छ। पेटमा अल्सर भएको बेलामा वा पेटको भित्रको माथिल्लो तह सुन्निएको ग्यास्ट्राइटिस भएको बेलामा प्राय खासै खानेकुराहरू बार्नु पर्दैन। घरमै पकाएको सादा नरम खानेकुरा र फलेको फुलेको कुरा कुनै खान रोक्नु पर्दैन। मोडरेट मात्रामा जे खाँदा पनि हुन्छ। तर निकै ब्लिडिङ भएको भए डाक्टरले तपाईँलाई हस्पिटलमा राख्छन् र रक्तनलीबाट सेलिन र अन्य औषधि दिन्छन् र केही समय खाना नखान भन्न सक्छन्। कसैलाई यस बेला कफी, चिया र पिरो खानेकुराले असर गर्ने हुँदा केही दिन नखाए बेस हुन्छ, तर असर गरेको छैन भने खाने नहुने भन्ने भने होइन। पेटको समस्या भइरहनेले एकजना मात्र पेट सम्बन्धी विशेषज्ञ डाक्टरसँग नियमित देखाउनुपर्छ। धेरै ठाउँमा धेरैलाई देखाउँदा झन अन्यल हुन सक्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोला।